साथीहरू, अब चाहिँ लेग पिस पाक्ने प्याज राख्छु है। मसला है, अदुवा लसुन सबै मसला। साथीहरू, अब चाहिँ हामीले 1-1.5 घन्टै राखिसकेको छ। अब चाहिँ यसलाई पकाउनेतर्फ लाग्नेछु। हेरौँ। मैले प्यान राखिसकेको छु, यसमा चाहिँ अब तेल राख्छु है त। चाहिने जति तेल राखेँ। अब चाहिँ साथीहरू तेल तातिसकेको छ। अब चाहिँ म यसमा अघिको यो राख्नेछु है त। यो अब चाहिँ म राख्नेछु। यसलाई चाहिँ यसरी पल्टाउँदै पकाउनु पर्ने हुन्छ। साथीहरू, अब चाहिँ लेग पिस पाकेको छ। यतिको भयो है त पाक्यो। मैले सानो आगो बनाएर बनाएको नि त, यो चाहिँ भित्रसम्म पाकेको छ। अब चाहिँ ग्रेभी बनाउनु पर्ने हुन्छ। साथीहरू, अब चाहिँ यसैमा नै म ग्रेभी बनाउँछु है। यही भाँडामा मैले निकालिसकेँ, तारिसकेको छु, निकालिसकेको छु। अब चाहिँ यसैमा म ग्रेभी बनाउने छु। साथीहरू, खोर्सानी, मेथी अनि ज्वानो राखेर डढाएको छु मैले। अब चाहिँ भने प्याज राख्छु। प्याजलाई चाहिँ यतिको भुटेपछि चाहिँ म राख्नेछु, गोलभेडा राख्नेछु है। गोलभेडा राखिसकेपछि चाहिँ मैले मसला पनि राखेँ। पिनेको मसला है, अदुवा लसुन सबै मसला छ है। खोर्सानी, अदुवा, लसुन हाल्नुपर्ने ल्वाङ सुकमेल सबै छ है यसमा। अब यसलाई चाहिँ राम्रोसँग पाक्ने गरेर म भुट्नेछु। यसको चाहिँ ढक्कन छैन कि साथीहरू, अनि छोप्दै पकाउनु पर्ने सानो चुलोमा। यसलाई चाहिँ कराईको सानो भयो छोप्ने चाहिँ है, तर यसरी चाहिँ छोप्दै पकाउने छु।
थोरै बेसार राखेँ, खोर्सानीको धुलो अनि नुन राखेँ, नुन। अब चाहिँ राम्रोसँग चलाउने छु। अनि यसलाई ग्यास पनि हल्का सानो बनाउँछु। साथीहरू, यसमा चाहिँ म अघि तयार पारेर राखेको लेग पिस हाल्नेछु है। अब चाहिँ सबै मसलाहरू पाकेको छ, अब चाहिँ हुन्छ। अब चाहिँ साथीहरू यसलाई राम्रोसँग चलाउने, यसलाई राम्रोसँग यसरी यसलाई चाहिँ अनि सानो आगो बनाएको छु है, राम्रोसँग चलाउनु। अब चाहिँ साथीहरू पाक्यो है त, यो तयार भइसकेको छ। यसलाई राम्रोसँग एकचोटि मिक्स गर्छु अनि त्यसपछि चाहिँ भयो। यो तयार भयो है त साथीहरू। यसमा हल्का धनियाँ राख्छु म माथिबाट, अनि त्यसपछि भयो तयार भएको छ। हेर्नु होला, यत्तिकै एकदम राम्रो भएको छ। अब चाहिँ यो चाहिँ तयार भइसक्यो साथीहरू। वाउ, लेग पिस चाहिँ यसरी बनायौँ है त हामीले चाहिँ। अब चाहिँ साथीहरू तयार भइसकेको छ लेग पिस। यति नै हो है त लेग पिसको रेसिपी चाहिँ तयार भयो। हेर्नु होला, वाउ वाला है त।